मजदुर किसान पार्टीको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि घोषणापत्र 2079 को यो सार्वजनिकीकरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, पत्रकार मित्रहरू, पार्टीका केन्द्रीय सदस्य साथीहरू, सहभागी साथीहरू, म नेपाल मजदुर किसान पार्टीको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि 2079 को सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। पत्रकार मित्रहरू र सहभागी साथीहरू, निर्वाचन क्रान्तिको सङ्केत दिने एक ब्यारोमिटर हो। नेपाली जनताले नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादलमा छाप लगाई हाम्रा उम्मेदवारहरूलाई विजयी गराउनु भएमा नेपाल र नेपाली जनताको हितमा छिटै ठूलो परिवर्तन ल्याउन बाटो खुल्नेछ। नागरिकता विधेयक पारित नभएकै कारण भारतले नेपाल विरुद्ध अघोषित नाकाबन्दी गर्दैछ। नेपालमा रासायनिक मलको अभाव यसको एक ज्वलन्त उदाहरण हो। देशघाती एमसीसी, नेपालमा अमेरिकी स्वार्थको लगानी एवं सैन्य मोर्चा, एसपीपी, अमेरिकी सेना आएर नेपालको सैनिक ब्यारेक कब्जा गर्ने साझेदारी, अरुण तेस्रो सेती र कर्णाली नदी योजना र नागरिकता विधेयक पारित गरेको शेरबहादुर देउवा नेतृत्वको नेका, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतको गठबन्धन सरकार अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको शिविरमा प्रवेश गर्दैछ। यसरी सत्ता गठबन्धन देश र जनताको विरोधमा भएको प्रष्ट हुन्छ। प्रमुख प्रतिपक्षी एमाले पनि सडक र सदनमा सक्रिय भूमिका खेल्न तर्सेको हुँदा देशको प्रतिगामी सरकारलाई मनपरी गर्न सहयोग पुगेको हो। केही स्थानको हारजितको विषयमा एमालेको बढी ध्यान केन्द्रित हुनुको अर्थ उसले देशको हितमा नीतिगत सङ्घर्षमा ध्यान नदिनु र पुनः पुँजीवादी सत्ताको भागबण्डामा एमाले लाग्नु राजनीतिक रूपमा अशक्त साबित हुनु हो। नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धन दुवै सारमा एउटै सिक्काका दुई पाता हुन् भने प्रष्ट छ। यी दुवै सिद्धान्तहीन गठबन्धन पुँजीवादी सरकारको भागबण्डा गर्ने चाजोपाजो मात्र हो। कृष्णप्रसाद भट्टराई नेतृत्वको नेपाली कङ्ग्रेसको सरकारको पालामा ज्यान सजाय खारेज गरिएकै कारण अपराध बढेको र शासक दलहरू राजनीतिमा अपराधीकरण गर्न लागेको हो। पत्रकार मित्रहरू, नेपालीको सम्पत्ति र पुँजीलाई विदेशमा लान नपाउने ऐन कानुन तत्काल बनाउन आवश्यक छ। ती पुँजीलाई देशकै विकासमा लगाउन राष्ट्रिय पुँजीपतिहरूलाई उत्साहित गर्नुपर्छ। अपराधीहरूको पक्ष लिने र अपराधलाई प्रोत्साहन गर्ने राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिलाई समेत कानुन उल्लङ्घन गरेको अपराध मानी दण्ड जरिवाना असुल उपर गराउन नयाँ विधेयक निर्माणमा नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा आवाज उठाउनेछ। कोभिड-19 महामारी र संयुक्त राज्य अमेरिकाले चीन विरुद्ध व्यापार युद्ध सुरु गरेपछि संसारको अर्थतन्त्रमा नकारात्मक असर पर्यो। संसारमा इन्धन र खाद्यान्न सङ्कट बढ्यो। रुसबाट अलग भएका राज्यहरूलाई नाटोमा संलग्न नगराउने आफ्नो समझदारी र वचनबद्धतालाई पनि संयुक्त राज्य अमेरिकाले निर्लज्जतापूर्वक घात गर्यो। सन् 2014 देखि युक्रेनले बहुमत रुसी बसोबास भएको दोनबास र लुहान्स्क गणतन्त्रमा आक्रमण गर्यो। Georgia, Armenia, Azerbaijan, Turkmenistan, Uzbekistan, Kazakhstan, Kyrgyzstan र ताजिकिस्तानलाई समेत नाटोको सदस्य बनाएर मस्कोदेखि व्लादिभोस्तकसम्मको रुसी महासङ्घलाई नाटोमा आबद्ध गराउने अमेरिका र नाटोको षड्यन्त्र हो। अमेरिकामा राजनीतिक बन्दीहरूमाथिको अत्याचार बढ्दो छ भने अर्कोतिर धनी र गरिबको विभाजन झन्झन फराकिलो हुँदैछ। अमेरिका आर्थिक रूपमा ह्रासोन्मुख अवस्थामा छ। काश्मीर मामिला, श्रीलङ्काको आर्थिक सङ्कट, बङ्गलादेशको आर्थिक स्थिति र नेपालको राजनीतिक तथा आर्थिक समस्यामा भारतीय विदेश नीति नै जिम्मेवार छ। काम पनि नगर्ने, ठेक्का पनि नछोडी देश र जनतालाई धोका दिने ठेकेदारहरूलाई कडाभन्दा कडा सजाय दिनुको साथै ठेक्काबाट वञ्चित गर्ने ऐन कानुन संसदबाट तर्जुमा गराउन हाम्रा प्रतिनिधिहरूले आवाज उठाउनुहुनेछ। शिक्षासँग खेलकुद, कला, गीत सङ्गीत र संस्कृति समेत जोडिएको हुँदा शिक्षाको बजेट बढेमा स्वास्थ्य सेवाको खर्च कम हुनेछ। मल कारखाना खोल्ने, नहर र पानी पोखरीहरू बनाई सिँचाइको बन्दोबस्त गर्ने तथा कृषि विशेषज्ञ र किसानहरूको सल्लाहमा जिल्ला जिल्लामा कृषि विकासबारे योजना तत्काल सुरु गराउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ।
नयाँ पुस्तालाई अङ्ग्रेजी वा विदेशी भाषा, गणित र विज्ञान विषयमा अब्बल बनाउनुको साथै नागरिक शास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, संस्कृति र राजनीतिशास्त्रको अध्ययनमा ध्यान दिन सबै विश्वविद्यालयहरूलाई घचघच्याउन एक शैक्षिक अभियान र सङ्घर्ष आवश्यक छ। औषधि व्यवस्था विभागभित्रको जनविरोधी, भ्रष्टाचारी र भन्सार कार्यालय प्रवृत्ति र अन्य भेदभावको विरोधमा जनस्तरबाटै कारवाही गर्न जनतासँग आह्वान गर्न संसदमा आवाज उठाउनुहुनेछ। डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मीहरूलाई सघन तालिम र अध्ययनपछि तत्काल आफ्नो जिल्ला अस्पताल र दुर्गम स्थानमा खटाउने तथा सोअनुसार आर्थिक सहुलियत एवं स्वास्थ्य सामग्री पनि उपलब्ध गराउन कडा नीति अवलम्बन गराउनु आवश्यक छ। स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिइएको खण्डमा सङ्घीयताको आवश्यकता नरहेको नेपाल मजदुर किसान पार्टीको अडान अहिले पनि स्पष्ट छ। जनताको सांस्कृतिक स्तरको उचाइले गाउँ र सहरलाई आफ्नो खुट्टामा उभिन बल प्रदान गर्नेछ। कम समयमै गाउँ र सहरको भेद हट्दै जाने कार्यमा योगदानको अनुभव गरिनेछ। पत्रकार मित्रहरू, हाम्रा प्रतिनिधिहरूले देश र जनताको हितमा देखाएका विषयहरूलाई व्यवस्था गराउन थप आवाज उठाउनुहुनेछ। देशको सीमा सुरक्षा र सार्वभौमिकता रक्षाको सङ्घर्ष अगाडि बढाउन, देशलाई सिक्किम बनाउन खोज्ने नेपाली लेन्डुपहरूलाई हराउन, भारतीय एकाधिकार पुँजी र अमेरिकी साम्राज्यवादको हस्तक्षेप विरुद्ध सङ्घर्ष चालु राख्न, संसदमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी प्रजातन्त्र र जनअधिकारको रक्षा गर्न, अमेरिकी साम्राज्यवादसँगको देशघाती एमसीसी सम्झौता, एसपीपी नामको सैनिक साझेदारी खारेज गराउन, विदेशीले नागरिकता पाउने र नेपाली उद्योगी व्यापारीलाई नाङ्ले पसलमा झार्ने नागरिकता विधेयक खारेज गराउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गराउन, भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोप विश्वविद्यालय विधेयक पारित गराउन, स्वास्थ्य सेवा निशुल्क र सुलभ गराउन, ज्येष्ठ नागरिक अशक्त तुहुरा तुहुरीको आवश्यक व्यवस्था गराउन, हरेक प्रदेशमा प्रदेश स्तरीय विश्वविद्यालय र अस्पताल निर्माण गराउन, महिलाहरूको श्रम शक्ति वृद्धि गर्न, स्थानीय तहको वडा र टोलमा शिशु स्याहार केन्द्र तथा बालोद्यान सञ्चालन गराउन हाम्रा प्रतिनिधिहरूले सडक र सदनमा सङ्घर्ष गर्नुहुनेछ। पत्रकार मित्रहरू, छुवाछुत, छाउपडी, बोक्साबोक्सी लगायत अन्धविश्वासलाई अन्त्य गराउन, नेपाली युवालाई भाँडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज गराउन, युवालाई स्वदेशमा रोजगारीको व्यवस्था गराउन, कृषिमा आत्मनिर्भर बनाउन, जमिन जोत्नेलाई वितरण गराउन र रासायनिक मल कारखाना स्थापना गराउन, किसान, मजदुर र कामदार वर्गको हितमा कानुन बनाउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। बढ्दो वातावरणीय प्रदूषण तथा व्यवस्थित बस्ती विकास रोकेर देशको सन्तुलित विकास गर्न, प्राकृतिक स्रोत र सम्पदा तथा सांस्कृतिक सम्पदा संरक्षण गर्न, निर्वाचनलाई क्रान्तिको एक सङ्केतको रूपमा, एक ब्यारोमिटरको रूपमा प्रयोग गर्न हाम्रा साथीहरू अगाडि बढ्नुहुनेछ। सिद्धान्तहीन निर्वाचन गठबन्धन मार्फत पुँजीवादी सरकारको भागबन्दाको चाँजोपाँजो मिलाउनेहरूलाई हराउन, चुनावबाट समाजवाद ल्याउने पुँजीवादी पार्टीहरूको खोटा विचारलाई खण्डन गर्न हाम्रा साथीहरू लागि पर्नुहुनेछ। निर्वाचनमा सामान र पैसा बाँड्ने तथा भोज खुवाएर जनतालाई धोका दिने शासक दलहरूलाई हराउन, निर्वाचनपछि सामानको मूल्य बढाउने र पटक पटक सरकार कब्जा गरेर जनतालाई दुःख दिनेहरूलाई हराउन, भ्रष्टाचारी, कालाबजारी या तस्कर कानुन हातमा लिने र गुन्डागर्दी गर्ने दल र उम्मेदवारलाई हराउन हामी सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ। दुई दलीय तानाशाही व्यवस्था उन्मुख शासक दलहरूलाई उदाङ्ग्याउन र प्रजातन्त्र विरोधी 3% को मत सीमा खारेज गराउन हाम्रा साथीहरू सडक र सदनमा सङ्घर्ष गर्नुहुनेछ। देश र जनताको इमान्दारीपूर्वक सेवा गर्नुहुनेछ र देशघाती कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो र पश्चिम सेती लगायत सन्धि सम्झौता एवं सन् 1950 को असमान सन्धि खारेज गराउन सङ्घर्ष गर्नुहुनेछ। राज्यको स्वामित्वमा देशको औद्योगिक विकास गराउन सङ्घर्ष गर्नुहुनेछ। पुँजीवादको विकास गर्ने भन्दै कार्यकर्ताहरूलाई भ्रष्टाचार गर्न र कमिसन खान लगाउने शासक दलहरूलाई निर्वाचनमा हराउनको निम्ति हाम्रा साथीहरू लागि पर्नुहुनेछ। र म आज यो पत्रकार सम्मेलन मार्फत यहाँहरू सबैलाई र सम्पूर्ण नेपाली जनतालाई नेपाल मजदुर किसान पार्टीको माडल चुनाव चिन्हमा छाप लगाई नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले जिताउनु हुनेछ भन्ने पुनः एकपटक आग्रह गर्न चाहन्छु। धन्यवाद।
समाजकाे आवाज.com।